लागु औषधको समस्या विकराल भएको कुरा मैले पदभार ग्रहण गरेपछि अझ बढी महसुस गरेँ। तपाईँले मलाई टेलिभिजनमा देख्दै आउनुभएको हो र मैले हिजो टेलिभिजनका कार्यक्रमहरूमा पनि विभिन्न रिपोर्टहरू गर्ने क्रममा, व्यथितिको विरुद्ध बोल्ने क्रममा कैयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा प्रस्तुत गरेको यहाँहरूले हेर्दै आउनुभएको थियो होला। यहाँहरूलाई सम्झना पनि छ होला भन्ने म ठान्दछु। लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। अघि खेलकुद मन्त्रीजीले जे भन्नुभयो म त्यसमा एकदमै सहमत छु। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको छ। हो, हामीले एउटा राष्ट्रिय नीतिमा काम गरिरहेका छौँ, त्यसको ड्राफ्ट हामीले बनाइरहेका छौँ, त्यो ड्राफ्टमा हामी काम गरिरहेका छौँ। फेरि पनि म तपाईँहरूलाई के भन्छु भने, नीति पनि राम्रो बनाउला, नियमहरू पनि कडा बनाउला, कार्यविधि पनि तगडा बनाउला, तर पालना गर्न सकेनौँ भने त्यसले फेरि पनि कुनै परिणाम दिँदैन।